नेपालमा बालबालिकामा हुने क्यान्सर रोगको उपचारका लागि चिकित्सकहरूको अभाव रहेको पाइएको छ। बालबालिकामा हुने क्यान्सर रोगीहरूको समस्या संख्या बढ्दै गइरहे पनि त्यसको तुलनामा उपचार गर्ने विशेषज्ञहरू भने पर्याप्त नभएका हुन्। सरकारले क्यान्सर अस्पतालहरूको स्तरोन्नति गरेर यसको जाँचका लागि बाहिरको भर पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने चिकित्सकको भनाइ छ।
अहिलेलाई त चिकित्सकहरू पर्याप्त त सम्भव छैन, किनभने निश्चित रूपमा धेरैजसो जति पनि सेवा दिइरहेका छन् यी केन्द्रहरूमै छन् र केन्द्रहरूबाट सेवा दिनलाई पनि सबै ठाउँमा पर्याप्त छैन। कान्तिको हकमा म र अर्का चिकित्सक हुनुहुन्छ भने अन्य केन्द्रहरूमा लगभग एकजना या दुईजना हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ त्यही केन्द्रहरूमा पनि सेवा प्रवाह गर्नलाई केही कठिनाइहरू छ भने नेपालमा काठमाडौँ बाहिर ती सेवा पुर्याउनलाई चाहिँ अझै पनि पर्याप्त जनशक्तिको अभाव नै छ जस्तो लाग्छ।
कान्ति बाल अस्पतालमा पनि आफूसहित दुईजना चिकित्सकको भरमा उपचार गर्नुपर्ने बाध्यात्मक अवस्था छ। नेपालमा वार्षिक करिब 1500 सम्म बालबालिकाहरूमा क्यान्सर देखिने प्रक्षेपण छ। यही प्रक्षेपणको आधारमा सो रोगका लागि उपचारको व्यवस्था मिलाउने काम गरिएको छ। कान्ति बाल अस्पतालमा मात्रै सो रोग लागेका बालबालिकाहरू वार्षिक रूपमा करिब 160 देखि 200 सम्म आउने गरेको अस्पतालले जनाएको छ। बालबालिकाहरूमा धेरैजसो ब्लड क्यान्सर देखिएको विभिन्न अध्ययनहरूले देखाएका छन्। करिब 60% भन्दा बढी बालबालिकामा ब्लड क्यान्सर देखिएको चिकित्सकहरू बताउँछन्। त्यसैगरी उनीहरूको ब्रेन ट्युमर, आँखा, नसा र मृगौलामा हुने क्यान्सर पनि क्रमशः देखिएको उपचारको क्रममा पाइएको बताइएको छ।